यो औँलाले यसरी हिर्काउन खोज्यो, यो हातलाई यसरी हिर्काउन खोज्यो भने मेरो औँला दुख्छ कि यो हात ढल्दैन। तर यो हातले यो औँलालाई चाहिँ हिर्कायो यो मुक्काले भने औँला ढल्छ, दुख्छ। यसको मतलब के हो? तपाईँको मन स्ट्रङ छ, तपाईँको घरका समस्याहरू भन्दा पनि मन चाहिँ स्ट्रङ छ। तपाईँलाई अरूले दिने तनावको पावर भन्दा तपाईँको मनको पावर चाहिँ बढी स्ट्रङ छ। जसरी यो औँला भन्दा यो मुक्का स्ट्रङ छ भने जस्तै मन चाहिँ धेरै स्ट्रङ छ भनेदेखि अरूले दिएको तनावले तपाईँलाई कुनै पनि असर पर्दैन। समस्या हुन्छ घरमा, अफिसमा, बाहिर, सोसाइटीमा, तर त्यो समस्याले दिने नेगेटिभ पावर, नेगेटिभ एनर्जी भन्दा पनि तपाईँको मनको एनर्जी चाहिँ स्ट्रङ छ, पोजिटिभ एनर्जी भने ती समस्याहरू भएर पनि मनमा पीडा पैदा हुँदैन के। तर बाहिरको समस्याहरूको पावर भन्दा तपाईँको मनको पावर चाहिँ कमजोर भयो भनेदेखि बल्ल अब त्यही समस्यालाई तपाईँलाई अट्याक गर्ने हो। सुसाइडको एक मात्र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने हो भने तपाईँले आफ्नो मनलाई शक्तिशाली बनाएर राख्नुभयो, मानसिक ऊर्जालाई एकदमै उच्च तहमा राख्नुभयो। समस्या पर्दा पनि यो समस्या त केही समयको लागि मात्रै हो, यो समस्या मैले हल गर्न सक्छु। Every cloud has its silver lining. हरेक समस्यासँगै समाधान पनि आएको हुन्छ। यो सोचेर अगाडि बढ्ने हो भने, र हरेक समस्या कहिले पनि चिरकालीन हुँदैनन्, त्यसको पनि आयु हुन्छ, त्यो पनि एक दिन सकिन्छ, त्यो समस्या पनि समाधान भएर जान्छ भन्ने सोच्ने हो भने मान्छेले कहिले पनि सुसाइड गर्दैन। तर खालि त्यो ढोका बन्द छ, यो ढोका पनि बन्द छ, त्यो ढोका पनि बन्द छ, झ्याल ढोका सबै बन्द छन्, बन्द कोठामा, अँध्यारो कोठामा त्यो बिरालो डराएर बसे जस्तै अवस्थामा म छु। अरे संसार त हेर्नुहोस् खुल्ला छ, तपाईँले सोचेको भन्दा बाहिर अर्को सुनौलो संसार छ के। त्यो संसारमा प्रवेश गर्नको लागि तपाईँसँग धैर्यता चाहिन्छ, आशा चाहिन्छ, समाधान छ, त्यसको उपचार हुन्छ भन्ने त्यो भावना चाहिन्छ। अनि आत्महत्या किन? राइट? समस्या त हुन्छ नि हरेकलाई। समस्या परेकै बेलामा आफू बलवान हुन सक्नु मानसिक रूपमा, त्यो पो महानता हो त। समस्या पऱ्यो म सिद्धिएँ, त्यो त कायरता हो। Okay, so try to be brave in your life to go ahead.